22 देखि हामी हेर्नेछौँ। For the Jews required a sign and the Greek seek after wisdom.
किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू बुद्धिको खोजमा छन्।
गरे यहुदीहरूले के खोज्छन्? चिन्ह खोज्छन् र ग्रीकहरूले के खोज्छन् गरे? बुद्धि खोज्छन् है। प्रभुलाई धन्यवाद रहेको होस्। हामी विश्वासी हौँ अनि विश्वासीहरूले हरेक कुराहरू के गर्नुपर्छ? तुलना गरेर अनि न्याय गर्नुपर्छ। 2:14 र 15 मा लेखिएको छ है। 15ले उसले चाहिँ न्याय गर्छ, सबै कुराहरूको न्याय गर्छ र ऊ चाहिँ आफै पनि न्यायमा पर्दैन। अनि उसले चाहिँ हरेक कुराहरू चाहिँ आत्मिक कुराहरूबाट आत्मिक कुराहरूलाई चाहिँ के गर्छ? न्याय गर्दछ। 13 पदमा यसरी लेखेको छ, पढ्नुहोस् त।
2:13।
2:13।
जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दमा आत्मिक सत्यताको अर्थ खोल्दछौँ।
यहाँ आत्मिक शब्दहरूद्वारा आत्मिक सत्यताहरूको के गर्छौँ? खोजी गर्दछौँ। यहाँ लेखेको छ comparing spiritual things with spiritual. आत्मिक कुराहरूको आत्मिक कुराहरूसँग के गर्नु? दाज्नु हो। सही हो कि गलत हो कि होइन, सबै कुराहरू के गर्नुपर्छ? जोख्नुपर्छ, यो सत्य छ कि गलत छ। अनि त्यस पश्चात त्यसको पछि लाग्ने कि नलाग्ने कुराहरू देखाउँछ। अनि जब हामी प्रस्थानको 4:28 देखि 31 सम्म हेर्छौँ, अनि उहाँहरूलाई ठुलो चिन्हहरूद्वारा कसलाई? इजरायलीहरूलाई बाहिर निकाल्नु पर्ने थियो है। प्रस्थान 4 अध्यायको जब 28 देखि 31 सम्म हेर्नुहुन्छ अनि त्यहाँ चाहिँ पाउनुहुन्छ कि मोशा जब उहाँले भन्नुहुन्छ म चाहिँ एकदमै के छु, नबोल्ने छु, म कमजोर छु बोलीमा। जब 3तिर हेर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ यस्तो कुराहरू, म चाहिँ सक्दिनँ भनेर भन्नुहुन्छ है। 4:10तिर लेखेको छ म चाहिँ एकदमै कमजोर छु, मेरो चाहिँ जिब्रोहरू लडबडिन्छ है, बकबके छु भन्ने तरिकाको मेरो जिब्रो चाहिँ एकदमै स्पष्ट छैन अरू जस्तो, त्यस कारणले अरूलाई नै पठाउनुहोस् भनेर उहाँले भन्दै गर्दाखेरि उहाँले भन्नुहुन्छ के मानिसलाई लाटो बहिरो अन्धो चाहिँ परमेश्वरले बनाएको होइन र, त्यो चाहिँ मैले बनाएको होइन र भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसकारण त चाहिँ अनि जा भन्दाखेरि म जान्छु भन्नुहुन्छ। अनि उहाँ सँगसँगै उहाँको दाजुलाई चाहिँ नियुक्त गर्नुहुन्छ हारुनलाई है। उहाँको बोल्ने मुख, जे बोल्नु पर्ने त्यो बोल्ने मुख हुनको लागि उहाँले चाहिँ नियुक्त गर्नुहुन्छ। र उहाँले चाहिँ आफ्नो 17मा लेखेको छ कि सारा चिन्हहरू देखाउनेछस्, त्यहाँबाट मानिसहरूलाई निकाल्नेछस् भनेर भन्दछन्। कहाँबाट? अनि मिश्र देशको इजिप्टको बन्धनबाट कसलाई निकाल्नुहुन्छ? इजरायलीहरूलाई निकाल्नुहुनेछ। केद्वारा? चिन्हहरूद्वारा। चिन्ह भने पश्चात अघि हामीले हेऱ्यौँ, चिन्ह भनेको चङ्गाई, छुटकारा, अन्य भाषाहरू है, यस्तो कुराहरू आउँछ चिन्हको भित्रमा। अनि यो चिन्ह चाहिँ कहाँबाट सुरुवात भएको हो? मोशाको समयद्वारा। अनि चिन्ह चाहिँ हातको चिन्ह हुन्थ्यो यसरी होइन, चमत्कार, हात कुष्ठरोगी हुने, अनि त्यसपछि बाहिर निकाल्दा फेरि कुष्ठरोगी चाहिँ देखिने, अनि भित्र हाल्दा अनि बाहिर निकाल्दा निको भएको, अनि त्यो ठाउँहरूमा ठुल्ठुलो विपत्तिहरू आएको हामी देख्दछौँ। अनि फेरि पनि उहाँले लाल समुद्र पार गरेको कुराहरू चाहिँ हामी देख्दछौँ। कसरी? एउटा चमत्कारपूर्ण काम गरेर। अझै पनि अचम्म रीतिले उनीहरूले त पानी खान्छन्, अनि त्यो दुई चोटि त्यो चट्टानमाथि हिर्काएको कारणले गर्दा अझ पनि त्यसको गवाही चाहिँ त्यहाँ छ। अझ पनि संसारमा अनि त्यो चट्टान चाहिँ दुई भाग परेको छ, अनि त्यहाँबाट पानी निस्केको गवाही चाहिँ अझ पनि त्यहाँ छ है। अनि यो चाहिँ के थियो? चमत्कारपूर्ण थियो।
अचम्मको काम थियो, मानिसले कहिले विश्वास नगर्ने, कहिले पनि। तर मर्कुस 16 अध्यायमा हेर्नुहुन्छ भने पनि परमेश्वरले अनि येशू ख्रीष्टले अनि त्यस्तै प्रकारको चिन्हहरू तिमीहरूसँग हुनेछ भनेर उहाँले चाहिँ भन्नुभएको कुराहरू चाहिँ देखिन्छ। 16 अध्यायको अनि 17 र 18 हामी जब पढ्दछौँ त्यहाँ पाइँदछ। के लेखेको छ पाठ गर्नुहोस् त। यसरी लेखेको छ इङ्ग्लिसमा, and these signs shall follow them that believes. In my name shall they cast out devils, they shall speak with new tongues, they shall take up serpents, and if they drink any deadly things, it shall not hurt them. They shall lay hands on sick and they shall recover. है, 18, 17 र 18 पढिदिनु होस् नेपालीमा। मर्कुस 16 अध्यायको 17 र 18।
विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरू भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्,
भूतहरू धपाउनेछन्, नयाँ भाषाहरू बोल्नेछन्,
तिनीहरूले सर्पहरू समात्नेछन्
उनीहरू सर्पहरू समात्नेछन्
र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूमा हानि गर्ने छैन।
हजुर,
तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्।
निको हुनेछन्, रोगीमाथि हात राख्नेछन्। अनि यो भनेको के हो? यो चिन्हहरू चाहिँ कसमाथि रहनेछ? विश्वास जो गर्छ उनीहरूमाथि यो चिन्हहरू हुन्छ। अनि उनीहरू चाहिँ शैतानहरूलाई, शैतान भनेको दुष्ट आत्मा, देवी देवताहरू के गर्नेछ? निकाल्ने र फ्याँक्नेछन्, मन्त्र तन्त्रहरूलाई तोडफोड गर्नेछ, उनीहरूका जगहरू हल्लाउनेछन् भन्ने कुराहरू चाहिँ हो। अनि नयाँ भाषाहरू बोल्नेछन्। भाषा भने पश्चात हामी देख्दछौँ अनि भाषाको बारेमा अनि विभिन्न प्रकारको भाषाहरूको बारेमा बताउँदछ। एउटा भाषा होइन, अनि विभिन्न प्रकारको भाषाहरू भन्ने गर्दछ। अनि उनीहरूले चाहिँ सर्पहरू समात्नेछन्, विषालु सर्पहरू अनि विषालु चिजहरू पिए तापनि उनीहरूलाई कुनै पनि हानि गर्ने छैन। अनि उनीहरूले अनि बिरामीहरूमाथि आफ्नो हातहरू राख्नेछ अनि उनीहरू चाहिँ के हुनेछ? निको हुनेछ भनेर यो चिन्ह चाहिँ कसमाथि हुनेछ? विश्वास गर्नेहरूसँग हुनेछ। तर तपाईँले सर्प, गोमन सर्प तपाईँले छुनु भयो भने तपाईँले टोक्छ अनि तपाईँको उपचार गरिएन भने मृत्यु पनि हुन सक्छ। तपाईँ अनि मुसो मार्ने दबाई अनि खानु भने तपाईँलाई औषधिले छुन्छ, लाग्छ। अनि त्यसै गरेर किरा मार्ने औषधि खानु भने तपाईँलाई लाग्छ। त्यस कारणले यो कुराहरू बुझ्नुपर्छ कि हामीले परमेश्वरले जाँच्ने कुराहरूमा चाहिँ अलिक ख्याल गर्नुपर्छ। हुन तपाईँसँग होला त्यो कुराहरू, तर फरक तरिकाको कुराहरू बुझिन्छ। तर यो कुराहरू चाहिँ चिन्हको रूपमा के आउँछ? प्रकट हुने गर्दछ। र विशेष गरेर एउटा चिन्ह मध्ये अन्य भाषा जुन भनिन्छ त्यो भाषाको बारेमा आज हामी हेर्न गइरहेका छौँ है। अन्य भाषाको बारेमा अनि अन्य भाषा विशेष गरेर पहिलो कोरिन्थी 14:22 अनुसार अनि यहुदीहरूलाई के चाहिन्छ? चिन्ह चाहिन्छ। के चाहिन्छ? चिन्ह चाहिन्छ। यहुदीहरूले कहाँदेखिबाट सुरुवात भयो? उनीहरू चाहिँ मिश्र देशबाट निस्किँदै गर्दाखेरि उनीहरूले थुप्रै चिन्हहरू देखेका थिए, परमेश्वरको सामर्थ्यहरू कामहरू देखेका थिए। उनीहरूले अचम्मको उनीहरूको जीवनमा है कामहरू भएको थियो। उनीहरूको अनि समय बित्दै गर्दा पुर्खाहरू जो जे समय देखे, अब उनीहरूको छोराछोरीहरू नाति पनातिहरूले पनि चिन्ह खोज्ने है, कामहरू गर्न खोज्ने त्यस्तो। अनि त्यही भएर उनीहरूले चिन्हमाथि विश्वास गर्थे। तर ग्रिकहरू है, अन्य जातिहरू, यिनीहरू चाहिँ केमा विश्वास गर्छन्? ज्ञान र बुद्धिमा है। अनि बुद्धिको पछि लाग्ने यिनीहरू हुन्छ। तर जब कोरिन्थीको पुस्तक जब येशू ख्रीष्टको मृत्यु पश्चात पुनरुत्थान हुन्छ अनि त्यहाँ चाहिँ पवित्र आत्मा चाहिँ आगोको जस्तै भएर त्यहाँ चाहिँ प्रेरित 2:36 तिर हेर्नुहुन्छ भने त्यहाँ चाहिँ पवित्र आत्मा आगोको रूपमा अनि 120 जना तिनीहरू थिए चेलाहरू, अनि अरू 11 जना 12 जना जुन नियुक्त थिए तिनीहरू अनि अनि दिदीबहिनीहरू थिए, तिनीहरूको बीचमा आउँछ। अनि किन यो पवित्र आत्मा यसरी आउनुहुन्छ थाहा छ? पवित्र आत्मा किनभने त्यतिखेर अरू यहुदीहरू येशू ख्रीष्टमाथि विश्वास गर्दैनथे।
धन्यवाद।
को माथि विश्वास गर्दैनथे?
येशू।
येशू ख्रीष्टमाथि विश्वास गर्दैनथे। तर जो 120 जना 12 जना जो चेला छ अनि दिदीबहिनीहरू जो छ विश्वास गर्ने, उनीहरू एउटै ठाउँमा प्रार्थना गर्दै थिए एक ग्रुप भएर, तर अरू जना विश्वास नगर्ने। अनि यिनीहरू चाहिँ जो 120 जना थिए उनीहरू चाहिँ अरू अरू देशका वासीहरू थिए जो येशू ख्रीष्टमाथि विश्वास गर्थे। अनि यिनीहरूले चाहिँ यहुदीको भाषा बोल्न लागे। कसको भाषा? यहुदीको, इजरायली भाषा बोल्न लागे। उनीहरू अरू अरू देशका भाषा भए तापनि, भाषीहरू भए पनि तिनीहरू चाहिँ पवित्र आत्मा आए पश्चात यहुदीको भाषा बोल्न लागे। अनि जो विश्वास गर्दैनथे उनीहरूलाई चाहिँ के भयो? यो चिन्ह भयो, ए यिनीहरू त हाम्रो भाषा बोल्न लागेछन् भनेर उनीहरू चाहिँ बोले है, उनीहरूले त्यो भाषा बोले। र जब कोर्नेलियसको घरमा जब जान्छन् पत्रुस, अनि उनीहरूसँग के थिए? यहुदीहरू थिए, येशू ख्रीष्टमाथि विश्वास गर्ने। उनीहरू कहिले पनि विश्वास गर्दैनथे कि अन्य जातिलाई पनि परमेश्वरले स्वीकार गर्नुहुन्छ, उनीहरूमा पनि पवित्र आत्मा खन्याउनुहुन्छ, उनीहरूमा पनि चङ्गाई र छुटकारा हुनेछ, उनीहरूले पनि अनन्त जीवनभित्र प्रवेश गर्न पाउनेछ भनेर कहिले विश्वास गर्दैनथे। उनीहरूले कहिले पनि विश्वास गर्दैनथे। उनीहरू के विश्वास गर्थे? के विश्वास गर्थे? हामी यहुदीहरू त एकदमै राम्रा छौँ अनि अन्य जातिहरू त कुकुरहरू हुन्, उनीहरू चाहिँ फालिएका हुन्, सुँगुर जस्ता हुन् है, उनीहरूसँग हामी व्यवहार गर्न हुन्न भनेर। किनभने कसले भन्दछ यो उदाहरण? एउटा यूहन्नाको पुस्तकमा 4 अध्यायमा जब हेर्नुहुन्छ अनि है त्यो स्त्री चाहिँ को श्रीमान 5वटा हुन्छ, अनि त्यो स्त्री कहाँको हुन्छ थाहा छ तपाईँलाई? कहाँको हुन्छन्? अनि त्यो स्त्री चाहिँ
सामरिया।
सामरियाको हुन्छन् है, सामरियाको स्त्री हुन्छन्। अनि त्यो स्त्री चाहिँ अन्य जाति थिइन्, हामी जस्तो जसलाई चाहिँ उच्च आदर दिँदैन। अनि उनले चाहिँ भन्छ, येशूले जब पानी माग्नुहुन्छ अनि उनले सम्झिन्छन् कि यिनले त खाने पानी मसँग मागेका छन्, तर तिमी त यहुदी हो, म चाहिँ अन्य जाति हो, मसँग के सरोकार, मैले दिएको पानी खान सक्छु? अनि येशूले भन्नुहुन्छ, यदि तिमीले मलाई चिनेको भए तिमीले अनन्त जीवनको पानी माग्ने थियौ। आमेन। अनि त्यो शब्द निकाल्नुहुन्छ, किनभने हामी जस्तोलाई के गनिन्छ? यहुदीहरूले गर्नुहुन्छ, तुच्छ ठान्नुहुन्छ। त्यही भएर कोर्नेलियसको घरमा जब जानुहुन्छ उनीहरूले चाहिँ थुप्रै त्यो चादरमा चाहिँ अनि थुप्रै प्रकारको अशुद्ध जन्तुहरू पनि अनि शुद्ध भएको जन्तुहरू दिँदै गर्दाखेरि अनि प्रायः जसो अशुद्ध जन्तुहरू त्यहाँ भनिएको छ त्यहाँ थुप्रै। अनि म चाहिँ यो कहिले नखाएको चिज कसरी खाउँ प्रभु भनेर 3 चोटि आउँछ त्यो तन्नामा, अनि उहाँले इन्कार गर्नुहुन्छ। किनभने यहुदीहरूले कहिले पनि अशुद्ध चिजहरू खाँदैन, जस्तै सुँगुर भयो तिनीहरू खाँदैन, उनीहरूले त्यो माछाको कत्ला जुन हुँदैन, बैखिक जस्तो माछा तिनीहरू कहिले पनि खाँदैन। अनि यो कुराहरू चाहिँ नभएको कारणले गर्दा उनीहरू चाहिँ अन्य जातिको घरमा, कर्नेलियसको घरमा जब जाँदाखेरि अनि उनीहरूले चाहिँ पत्रुसले भन्नुहुन्छ, किन मलाई प्रभु तपाईँले, किन तपाईँले मलाई बोलाउनु भएको छ? अनि उहाँले भन्नुहुन्छ, म उपवास बसिरहेको तेस्रो पहर भइरहेको थियो, लगभग 3 बजिरहेको थियो होला। अनि त्यतिखेर स्वर्गदूत आएर भन्नुहुन्छ, जाऊ समुद्रको किनारमा एउटा सिमोन भनिने छालाको काम गर्ने, अनि त्यो घरमा चाहिँ सिमोन जसको नाम उपनाम पत्रुस हो, त्यसलाई बोलाएर ल्याऊ भन्दाखेरि उहाँले बोलाउनु भयो। उनीहरूले सबै कुरा बताउनुहुन्छ। भने पश्चात उहाँ चाहिँ जानुहुन्छ अनि उहाँले भन्नुहुन्छ, यो सबै कुराहरूको सृष्टिकर्ता एउटै मात्र प्रभु, सबैका प्रभु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो कुरा चाहिँ जब बताउनुहुन्छ, मानिसहरूले चिनेनन्, मानिसहरूले चिनेनन् प्रभुलाई, उनीहरूलाई उहाँले चाहिँ मारे, तर उहाँ सबैका प्रभु हुनुहुन्छ भनेर जब बताउनुहुन्छ, वचन सुन्दा सुन्दै त्यो कर्नेलियसको घर परिवारमा पवित्र आत्मा आइहाल्छ।
उनीहरू चाहिँ यहुदीको भाषा बोल्न थाल्छ, इजरायलीको भाषा बोल्न थाल्छ। त्यो भाषा बोलाइ चाहिँ यहुदीहरूको विश्वास चाहिँ परिवर्तन गर्नुपर्ने थियो कि हामीलाई मात्र होइन तर अन्य जातिहरूलाई पनि के दिएको छ? सुसमाचार दिएको छ, अनन्त जीवन दिएको छ भनेर यो उद्देश्यले उनीहरूलाई पनि अन्य भाषा दियो। पवित्र आत्मा त्यसरी काम गर्नुभयो, उनीहरूको सोच र विचार बदलियो। त्यही भएर पत्रुसले भन्छन्, म चाहिँ को हुँ अब जब परमेश्वरले यसरी काम गर्नुहुन्छ भने म योग्यको छैन भन्नलाई। है, कसले भन्नुहुन्छ? पत्रुसले, चेलाहरूको मुख्य चेलाले, अगुवाले चाहिँ त्यसरी भन्नुहुन्छ। प्रेरितको 10 अध्याय जब हेर्नुहुन्छ नि 45-46 तिर, तब त्यही नै पाउनुहुन्छ। 10 अध्याय तपाईँहरूले पुरै पढ्नु भने यसको घटनाहरू पाउनुहुन्छ। एउटा 19 अध्यायमा घटना देखिन्छ अन्य भाषाको बारेमा। अनि त्यो चाहिँ बप्तिस्मा दिने यूहन्नाको चेलाहरू हुन्छ। जबसम्म पावल प्रचार गरेका थिएनन् तबसम्म उनीहरू कसको चेला थिए? बप्तिस्मा दिने यूहन्ना। बप्तिस्मा दिने यूहन्नाले के भन्दै थिए? म साँच्चै तिमीहरूलाई पानीको बप्तिस्मा दिँदैछु, तर म पछि आउनेले के दिनुहुनेछ? पवित्र आत्माको बप्तिस्मा। उनीहरू यहुदी थिए तर पवित्र आत्मा कहिले पाएको थिएन। उनीहरू चाहिँ छुटकारा भएको थिएन, उनीहरूको पाप क्षमा भएको थिएन। अनि जब पावल भेट्नुहुन्छ उहाँले सोध्नुहुन्छ, के तिमीहरूले पवित्र आत्मा पायो? के तिमीहरूमा यस्तो सामर्थ्य भयो? अनि उहाँहरूले भन्नुहुन्छ नाइ। तब हात राखेर प्रार्थना गर्नुहुन्छ अनि उतिखेरै पवित्र आत्मा उनीहरूको बीचमा आउँछ। उनीहरू चाहिँ फेरि पनि अनि सामर्थ्यले भनिन्छ। अनि उनीहरू चाहिँ भाषाहरूमा अनि बयान गर्न थाल्दछ, उनीहरूले प्रभुको प्रशंसा गर्न थाल्दछ। अनि त्यतिखेर उनीहरू चाहिँ अन्य भाषा बोलेको कुराहरू देखिन्छ उनीहरूमा। है, यो कुरा तीनवटा घटनाहरू कहाँ भएको छ? प्रेरितको पुस्तकमा भएको छ। तर म तपाईँहरूलाई भन्दछु कि जब 14 अध्याय, पहिलो कोरिन्थी 14 अध्यायको 27 देखि 40 हेर्नुहुन्छ, पल्टाउनुहोस् त। पहिलो कोरिन्थी 27 को अनि 40 है, पहिलो कोरिन्थी 14 अध्याय,
14को
पहिलो कोरिन्थी 14 अध्याय है। अनि 14 अध्यायमा हामी जब हेर्दछौँ भने त्यहाँ चाहिँ अन्तिम पदमा लेखिएको छ। 14 अध्याय पाउनुभयो?
पद कति?
14 अध्याय जब त्यहाँ 27 देखि अनि 40 पदसम्म हेर्नुहुन्छ भने तीन चारवटा कुराहरू चाहिँ छ है। त्यसलाई चाहिँ एकदमै 14 अध्याय तपाईँले हेर्नुहुन्छ भने अनि त्यहाँ चाहिँ लेखिएको कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ छ। अनि यो एउटा वरदानको बारेमा बताउँदछ। कुन वरदान? अनि यो चाहिँ अन्य भाषा कि भविष्यवाणी। अनि अन्य भाषाले अनि जो मानिस बोल्दछ अनि त्यो व्यक्तिलाई चाहिँ के गर्ने गर्दछ? वृद्धि गर्ने गर्दछ, हैन? अनि तर भविष्यवाणीले अनि चर्चलाई वृद्धि गर्ने गर्दछ। चर्च भनेको चर्चको मण्डली परिवारहरू जति पनि हुने गर्दछ त्यो मण्डली परिवारहरूलाई वृद्धि गर्ने गर्दछ। अनि त्यो व्यक्तिले चाहिँ अनि 2 पदमा लेखिएको छ, त्यो मान्छेले त बोल्छ तर उसले केही पनि ऊ चाहिँ प्रार्थना त गर्छ तर उसको के मैले बोलेको छु भनेर बुझिरहेको हुँदैन है। पढिदिनुहोस् त 1 र 2, 3 पनि पढिदिनुहोस्, 4,
14को।
14 को 1 2 3 4।
प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ र आत्मिक वरदानहरूका निम्ति उत्कष्ट अभिलाषा राख, विशेष गरी अगमवाणी बोल्नका निमित्त, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्नुहुन्छ।
उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। 3, तर अगमबाणी बोल्ने हरेकले मानिससँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निमित्त ऊ बोल्दछ। 4, अन्य भाषा बोल्ने आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्ने मण्डलीको आत्मिक वृद्धि गराउँछ।
यो चाहिँ यो दुई कुराहरू चाहिँ छ। अनि 3 र 4 ले बताउँदछ, अनि 2 ले बताउँदछ। जसले चाहिँ यो अन्य भाषा बोल्दछ त्यो परमेश्वरसँग बोलेको हुन्छ गरे। अनि जसले बोल्छ त्यो मान्छेले चाहिँ आफू चाहिँ बुझ्दैन म के बोलेको छु भनेर, तर ऊ परमेश्वरसँग बोलेको हुन्छ र त्यो बोलाइमा चाहिँ उसले आफूलाई चाहिँ विकास गर्छ। तर जो भविष्यवाणी गर्छ त्यो मण्डलीहरूलाई विकास चाहिँ गर्ने गर्दछ भनेर यसरी भनिएको छ है। अनि जब तपाईले उद्देश्य त इतिहासमा देख्नुभयो कुन उद्देश्यले बोलिएको थियो, यो भनेको हरेक मानिसले अनि बोल्न आउँछ भने बोल्नुपर्छ। त्यो भनेको तपाईले यो यस्तो प्रकारको भाषा हो, भाषाको वरदान हो। तपाईले कुनै भाषा सिक्नु पर्दैन, हिब्रू भाषा तपाईले सिक्नु पर्दैन। जब वरदान दिन्छ भने त्यो इजरायलको मान्छे आउँछ भने इजरायली भाषा तपाईले बोल्न सक्नुहुन्छ, किनभने यो चमत्कारपूर्ण हो, किनभने त्यो सुसमाचारको लागि हो। विशेष गरेर यो कसले बोल्ने गर्दछ भने प्रचारकहरूले। कसले बोल्ने गर्दछ? प्रचारकले बोल्ने गर्दछ। यो जसले सुसमाचार प्रचार गर्नको लागि, यो सुनाउनको लागि, अचम्मको चिन्हको कामहरू गर्नको लागि यो भाषाहरू बोल्ने गर्दछ। त्यो व्यक्ति अमेरिका जाला इङ्ग्लिस बोल्नु पर्ने, जापान जाला जापानिज बोल्नु पर्ने, चाइना जाला चाइनिज बोल्नु पर्ने। अनि त्यो कसलाई चाहिन्छ? प्रचारकलाई विशेष गरेर चाहिन्छ है। अनि कोही बन्धनमा छ भने त्यहाँ बिरामीलाई निको बनाउनको लागि उसले चङ्गाईको काम गर्नुपर्ने, अनि त्यहाँ छुटकाराको काम गर्नुपर्ने, त्यहाँ चाहिँ अचम्मको काम हुनको लागि अनि कसले के चाहिन्छ? चिन्हको खाँचो पर्छ। अनि यो विशेष चिन्ह कसलाई दिएको हो? इजरायलीहरूलाई दिएको है, इजरायलीहरूलाई। तर मण्डली भइसके पश्चात मण्डलीमा पनि यो चिन्हहरू चाहिँ देखिने चाहिँ गर्ने गर्दछ। र मण्डलीमा यो चिन्हहरू देखिँदै गर्दाखेरि केही नियमहरू पनि यो पुस्तकको लेखकले भन्ने गर्दछन्। 14 को जब 27 तिर हेर्नुहुन्छ अनि यसमा एउटा नियम र कानुन दिएको छ यो है। यो बोलीमा हुन त त्यो व्यक्तिले बोलेको राम्रो, भाषा बोलेको राम्रो, जापानिज बोल्नु भयो भने तपाईँलाई आउँदैन, तर त्यो भाषा जापानिजमा बोल्दाखेरि तपाईँले बुझ्नुहुन्न, तर त्यो व्यक्तिले बुझ्छ, सुन्ने मान्छे, अनि त्यसको उत्तर चाहिँ पठाउँछ है। र उसले चाहिँ परमेश्वरसँग त्यही भाषामा बोल्यो भने पनि त्यसको उन्नति र प्रगति हुने गर्दछ। हुन्छ, हामी 27 देखि माथि हेर्नेछौँ, पढिदिनुहोस् त 27। 14 को 27।
कसैले अन्य भाषा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजनाले समेत पालो पालोसँग बोलुन् र एकजनाले त्यसैको अर्थ खोलुन्।
रोक्नुहोस्। हरेकजना मध्ये सबैजनाले अन्य भाषा नबोलुन्, तर दुईजना या तीनजना, बढीमा तीनजना बोल्नु पर्ने रहेछ। अनि त्यसको पनि उल्था हुनुपर्छ है। अनि कुनै मानिसले भनेको छ, स्त्रीले भनेको छैन, कुनै मानिसले बोल्छ भने त्यसले के गर्नुपर्छ गरे? दुई या तीनजना बोल्नुपर्छ, त्यो पनि उल्था गर्ने हुनुपर्छ गरे। अर्को 28 पद।
तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्।
यदि त्यसको उल्था गर्ने भएनन् भने त्यो आफै के नगरोस्, नबोलोस्, चुप रहोस्। अनि त्यो चाहिँ कोसँग बोलोस्? परमेश्वरसँग बोलोस् र आफूसँग बोलोस् भनेर भनिएको छ। त्यस कारणले हामी चाहिँ मण्डलीमा यो कुराहरू चाहिँ बुझ्नुपर्छ, किनभने धेरै चर्चहरूमा बोल्छन् तर त्यसको अर्थ थाहा नभएको कारणले गर्दा अनि उहाँलाई चाहिँ के भनिन्छ, तपाईँ बोल्नुहुन्छ भने आफ्नो रुममा बोल्नुहोस्, आफू एक्लै बोल्नु भएको होस्, तर मण्डलीमा नबोल्नु भएको होस् भनेर भनिएको छ। कतिजना बोल्ने चाहियो? 2 या 3 जना चाहियो, हैन? उल्था गर्ने पनि हुनु पर्यो, 3 जनाले बोलेको हुनु पर्यो, एकले अर्कासँग कुरा गरेको हुनुपर्छ त्यो भाषामा, अनि त्यस पश्चात त्यो भाषामा बोले पश्चात एक अर्कासँग बुझ्ने पनि हुनु पर्यो। अनि त्यसको बुझाइ कसलाई बताइदिनु पर्छ? मण्डलीलाई बताइदिनु पर्छ। अनि 30, 29।
अगमबाणी बोल्ने चाहिँ दुई अथवा तीनजना होऊन् र अरूले तिनीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्।
अनि दुई तीनजना जब भविष्यवाणीको कुराहरू हुन्छ, कोही मान्छेले भविष्यवाणीको कुराहरू बोल्छ अनि त्यसलाई चाहिँ जाँच गर्नुपर्छ। कैयौँ कुराहरू चाहिँ झुटो भएर आउँछ भविष्यवाणी, है। त्यसकारण भविष्यवाणी झुटो हुनु हुँदैन, सही हुनुपर्छ, नभए त झुटो भविष्यवक्ता भनेर ठानिन्छ। त्यसकारणले यदि भविष्यवाणीको वरदान उसलाई दिएको छ भने उसले चाहिँ के गर्नुपर्छ? अनि दुई तीनजनाले चाहिँ यसलाई जाँच्नु पनि पर्छ, है। अर्को 30।
तर त्यहाँ बस्ने कुनै एकजना प्रकाश आयो भने पहिलो व्यक्ति चाहिँ चुप रहोस्।
अनि अर्कोले त्यसको अर्थ खोलिदियो, यसको प्रकाश आयो भने अर्कोले अरू चुप रहनु, पहिलोलाई बोल्नु दिनुपर्छ भन्ने कुराहरू छ।
तिमीहरू सबैले पालैसँग अगमबाणी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्।
अनि यो चाहिँ भविष्यवाणीले गर्दा अनि गलत सही कुराहरू, सिद्धान्तको कुराहरू, रक्षा गर्ने कुराहरू, अनि मिसनमा पठाउने कार्यहरू, अनि सुसमाचार प्रचारको कुरा कार्यहरू गर्नको निम्ति यो भविष्यवक्ताहरूले सहायता गर्नुहुन्छ, है। त्यो चाहिँ अनि उत्साह दिनको लागि कसैको हृदय टुटेको छ, केही कहीँ गलत भइसकेको छ भने त्यो भविष्यवक्ताले त्यो सच्चाइ दिन्छ। त्यसकारण त्यो भविष्यवक्ताको खाँचो पर्ने गर्दछ। अझै
अगमवक्ताहरूका आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्।
अनि यो चाहिँ भविष्यवाणी गर्ने अर्थात् स्त्रीहरू भनेको छैन, तर भविष्यवक्ताहरू भनेको छ, अर्थात् पुरुषहरूलाई देखाइरहेको छ। अनि त्यो चाहिँ कसको अधीनमा हुनुपर्छ गरे? अब वक्ताकै अधीनमा हुनुपर्छ। जस्तै सामुएलको बेलामा पनि भविष्यवक्ताहरू धेरै थिए, अनि एलियाको समयमा पनि धेरै भविष्यवक्ताहरू थिए, है। एलिया र एलिसा सँगै हिँड्दाखेरि एलियाको अधीनमा को थिए? एलिसा थिए, हैन? तर तिनको डबल शक्ति तिनीमाथि आयो। तर नदीको किनारमा अरू भविष्यवाणी गर्नेहरूले थाहा पाइसकेको थियो, यिनको चाहिँ गुरु अब स्वर्ग उठाइ लैजान्छ। अनि उनीहरूले चाहिँ भने, तिम्रा गुरु त अब परमेश्वर कहाँ जान्छन्, तिमीलाई थाहा छैन? अनि उनले चाहिँ धेरैचोटि उनलाई भनिसके पश्चात अनि उहाँले भन्नुहुन्छ, तपाईँलाई जब जानुहुन्छ म तपाईँलाई देख्न, तपाईँको डबल शक्ति मेरोमा होस् भनेर माग्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, यो त मेरो कुरा होइन तर परमेश्वरको कुरा हो भनेर उहाँले भन्नुहुन्छ। ठिक छ, मलाई देख्यौ भने तिमीलाई होस् भनेर उहाँले भनिदिनुहुन्छ। अनि उहाँलाई चाहिँ रथको सवारीमा, है, अनि आगो आएर लगेको कुराहरू देखे पश्चात उनको कपडा चाहिँ त्यही नै छोडिन्छ, उनी चाहिँ लगिन्छन्। अनि उनमा के आउँछ? डबल शक्ति आउँछ। उनले 7वटा अचम्मको कामहरू गरेका थिए भने तिनले 14वटा अचम्मको कामहरू चाहिँ मानिसको बीचमा अनि गर्छ, है। त्यो हो। हुन्छ, 33 पढ्नुहोस्।
किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ।
उहाँ चाहिँ यसमा यसरी लेखेको छ, For God is not the author of confusion. Confusion भनेको के हो? कन्फ्युज, म के भन्नु, कस्तो हो? त्यस कारणले धेरैजनाले अब भाषा भनेर अनि त्यसमा चाहिँ के शब्द बोलेको कस्तो हो, है, अनि थाहा नभएको कारणले गर्दा अनि अल्मलिने, अनि त्यसपछि त्यसमा अड्किने हुन्छ। उनीहरू चाहिँ केही पनि अर्थ नहुँदैन। गोलमाल भनेको छ, गोल भनेको चान्चुने होइन भन्ने कुराहरू देखिन्छ यसको अर्थ। तर कन्फ्युजन भनेको कन्फ्युज हुनु, है, के भनौँ, अकमक्क हुनु, त्यस्तो प्रकारको परमेश्वर हुनुहुन्न। उहाँले चाहिँ एकदमै सही, ठिक र यो गलत हो, यो सही हो त्यो भन्ने परमेश्वर हुनुहुन्छ।
कुनै मानिसले गलत गर्दैछ भने गलत, सही गर्दैछ सही। किनभने आदम र हव्वा चाहिँ गलत गरेका थिए अनि परमेश्वरले भने तिमीहरूले चाहिँ गलत गर्यौ भनेर है उनीहरूलाई उतिखेरै न्याय दिनुभयो, सजाय दिनुभयो र श्राप पनि दिनुभयो। त्यस्तो प्रकारको परमेश्वर हुनुहुन्छ। अनि 34 पद पढ्नुहोस् त।
सन्तहरूका सबै मण्डलीहरूमा भएको प्रथा अनुसार स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहून्। तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने जस्तै तिनीहरू अधीनमा रहून्।
34ले बताउँछ स्त्रीहरू चाहिँ के गर्नुहुन्न गरे मण्डलीमा बोल्नुहुन्न, किनभने यहुदीहरूको सभामा कहिले पनि स्त्री उठेर बोल्थेनन्। कहाँ गरे? त्यो इजरायलीहरूको सभा जब हुन्थ्यो तब पुरुषले यसरी व्यवस्था निकालेर उहाँ उनीहरूको वचन निकालेर है निकालेर पाठ गर्ने गर्दथे। अनि त्यतिखेर स्त्री चाहिँ चुप रहन्थे। त्यसरी नै गरेर मण्डलीहरूमा पनि के हुनुपर्छ, उनीहरू चुप रहनुपर्छ है भनेर भनिएको छ। जसरी व्यवस्थाले सिकाउँछ त्यसरी नै। 35।
केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भने घरमा आआफ्ना पतिलाई सोधुन्, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शर्मको कुरो हो।
मण्डलीमा उनीहरूले बोल्नु के रहेछ, शर्मको कुरा हो। तर कहाँ बोलुन् गरे घरमा आफ्नो श्रीमानसँग सिकुन्, बुझुन् र उनीहरूले सिकाउन्। तर यो भनेको छैन कि प्रचार गर्नको लागि के नगरून् गरे, स्त्री नबोलुन् भनेको होइन। प्रचार गर्नको लागि, सुसमाचार सुनाउनको लागि, सिकाउनको लागि यो चाहिँ के गर्नुहुन्छ दिदीबहिनीहरूले अनि गर्नुपर्ने हो। अनि यो काम चाहिँ अनि हेरचाहको कुराहरू, केयरिङको कुराहरू चाहिँ दिदीबहिनीहरूले गर्नुपर्छ। तर बोल्ने कुराहरूमा, परमेश्वरको वचन बोल्ने कुराहरूमा एकदमै के गर्नुपर्छ अनि ख्याल चाहिँ गर्नुपर्छ भन्ने कुरा हो है। अरू
के परमेश्वरको वचन तिमीहरूबाट सुरु भएको हो अथवा के तिमीहरू कहाँ मात्र यो आएको हो?
अनि यो चाहिँ कोरिन्थीको मण्डलीहरूलाई भन्दैछ, के तिमीहरूको लागि मात्र यो वचन आएको हो? के तिमीहरूबाट मात्र यो वचन सुरुवात भएको हो? अझै पढ्नुहोस्।
कसैले आफूलाई अगमवक्ता अथवा आत्मिक मानिस सम्झन्छ भने मैले लेखेको कुरा प्रभुको आज्ञा हो भन्ने त्यसले स्वीकार गरोस्।
यदि कुनै मान्छेले चाहिँ म भविष्यवक्ता हुँ र म आत्मिकी मान्छे, म सबै कुराहरू जाँच गर्न सक्छु भनेर उसले ठान्दछ भने यो जुन उहाँले नियम बताउनु भयो त्यो नियमलाई परमेश्वरको आज्ञा भनेर सम्झेर हृदयमा राख्नुपर्छ है। अझै
तर कसैले यसको वास्ता गर्दैन भने त्यसको पनि वास्ता गरिने छैन।
कसैले यो कुराहरू वास्ता र फिक्री गर्दैन, जस्तै त्यो बुद्धिको पछि लाग्ने अन्य जातिहरू अर्थात् हामीहरू मध्ये कैयौँजना वास्ता र फिक्री गर्दैन, कैयौँजनाहरू झुटो शिक्षामा लागेको कारणले गर्दा वास्ता र फिक्री गर्दैन। उनीहरूलाई पनि के गरिने छैन, वास्ता र फिक्री गरिने छैन। अझै
यसकारण भाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषा बोल्नेहरूलाई मनाही नगर।
अनि भविष्यवाणी पनि बोल्नुपर्छ, अन्य भाषा पनि बोल्नुपर्छ। अनि 44
तर सबै काम शिष्टतापूर्ण पूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ।
सबै कुराहरू अनि परिपूर्ण प्रकारले अनि सुव्यवस्थित तरिकाले हुनुपर्छ। यो चाहिँ हुनुपर्छ, मनाही नगर। भविष्यवाणी भनेको तपाईहरू हाम्रो मण्डलीमा के हुनुपर्छ, भविष्यवाणीको लागि उत्कट इच्छा राख्नुपर्छ, प्रभुसँग माग्नु भएको होस्। तपाईलाई भाषाको वरदान प्रभुले दिइदिनुहुन्छ, त्यो पनि माग्नुहोस्, किनभने तपाईँले त्यो हृदय कस्तो छ, कस्तो प्रकारको गुरुङ आयो भने गुरुङको भाषा तपाईँले प्रभुले दिनुभयो भने उसलाई सुसमाचार सुनाउन सक्नुभयो। यदि तामाङको भाषा आयो भने तामाङको भाषामा तपाईँले प्रचार गर्न सक्नुहुन्छ, त्यो वरदान माग्नु भएको होस्। तपाईँ चाहिँ पश्चिम जानुभयो सुसमाचारको लागि, तपाईँले प्रभुले पठाउनु यो घरमा जा, अनि मलाई चाहिँ प्रभुले बोल्दै हुनुहुन्छ मानिसहरू जाउँ यो घरमा। कसले बोलेको? परमेश्वरले बोल्नुभयो। अनि तपाईँ त्यो घरमा जानुहुन्छ, भविष्यवाणी गरिदिनु भयो, त्यो घरमा छुटकाराको खाँचो छ, जाउँ। अनि त्यहाँ जाने बित्तिकै नेवार पर्यो, अनि नेपाली नजान्ने, चौधरी नजान्ने, तपाईँलाई परमेश्वरले नेवारी भाषा दिनु भने त्यहाँ बोल्नु भएको होस् र त्यसलाई सुसमाचार सुनाउनु भएको होस्। तपाईँको घरमा यो समस्या छ भनेर बताउनु भएको होस् र उनीहरूले उद्धार र मुक्ति पाउँछ। आमेन।
आमेन।
अनि यो कुराहरू एउटा उद्देश्यले दिएको छ। यो परमेश्वर गोलमाल भनेको होइन, तर कन्फ्युजन, कतिजनाले यसमा कन्फ्युज हुने हो, अनभिज्ञ हुने अनि दोधारमा पर्ने, के भनेको कस्तो भनेको, यसमा त्यस्तो नहुने। परमेश्वर 33ले बताउँदछ कि परमेश्वर दोधारको परमेश्वर हुनुहुन्न। त्यस कारण तपाईँहरूले एकदम प्रार्थना गर्दै गर्दाखेरि तपाईँहरूले माग्न सक्नुभयो, म चाहिँ प्रभु प्रचार गर्नको निम्ति पठाउनु भएको होस्। त प्रचार गर्दाखेरि तपाईँले बिमारीहरू पाउनुहुन्छ, रोगीहरू पाउनुहुन्छ, त्यहाँ चाहिँ छुटकाराको काम गर्नुहुन्छ। अस्ति बजिन्दर सिंह आउनुभयो, त्यो चाहिँ सुसमाचारको लागि आएको हो। ऊ चाहिँ बिरामीहरूलाई निको बनाउने भनेर मात्र आएको होइन, तर उसले विशेष गरेर सुसमाचारको लागि त्यत्रो मानिसहरूको बिचमा सुसमाचार सुनाउँदै गर्दाखेरि, भन्दै गर्दा, परमेश्वर येशूको बारेमा गवाही दिँदै गर्दाखेरि कैयौँ व्यक्तिहरू, अन्य जातिहरू अर्थात् येशू ख्रीष्टमाथि विश्वास नगर्ने व्यक्तिहरू त्यहाँ निको भएको है, उनीहरू चाहिँ प्रभु येशूमा चमत्कार छ है, छुटकारा छ है भनेर आएको कारणले गर्दा उनीहरूमा विश्वासीहरूलाई चङ्गाई चाहिएको होइन। विश्वासीहरू त के प्रेम बाँड्ने, त्यहाँ चाहिँ विश्वासीहरूले सुसमाचार सुनाउने, सुसमाचार लिएर जाने, त गरिबको घरमा, टुहुराहरूको घरमा, जहाँ चाहिँ परमेश्वरको खाँचो छ, अशान्तिमा छ, तिनीहरू कहाँ सुसमाचार लिएर जाने हो है।
आमेन।
अब यो विश्वासीलाई चङ्गाईको खाँचो छैन। चङ्गाई भन्दाखेरि तपाईँको किडनी फेल भयो, अब यो चङ्गाई गरिदिनुहोस् प्रभु कहाँ भनेको होइन। त्यसरी होइन, डक्टर छ, डक्टर कहाँ मेडिसिन छ, उहाँले तपाईँको खुट्टा फ्र्याक्चर भयो, चङ्गाई गरेर हुँदैन, त्यसरी प्रार्थना त्यति गरेर हुँदैन, तपाईँ डक्टर कहाँ जानुपर्छ। तपाईँले ज्वरो आयो, तपाईँ येशूको नाममा प्रार्थना गर्छु भनेर मात्र चङ्गाई हुने होइन। तर यो हो कि जब त्यो व्यक्ति चाहिँ त्यो अविश्वासी छ भने उसको लागि अद्भुत रीतिले काम हुन्छ। तर प्रार्थना खाँचो चाहिँ पर्छ जब दुष्ट आत्माले काम गर्छ, त्यहाँ मानिसको सुसमाचारको लागि खाँचो पर्छ, तब प्रभुले अचम्मको काम त्यही विश्वासीबाट चाहिँ गर्नुहुन्छ। आमेन।
आमेन।
जस्तै यो फिल्डमा अनि ठुलो कार्यक्रम गरियो, अनि त्यहाँ चाहिँ धेरै बिरामीहरू आइपर्यो, अनि प्रभुले यो वरिपरिको मान्छेहरूले पनि विश्वास गर्नुपर्छ भनेर त्यहाँ चाहिँ चङ्गाईको कामहरू हुन थाल्छ।
आमेन।
यहाँ वरिपरिको व्यक्तिहरू पनि विश्वास गर्न पर्छ, यो चर्चमा, यो मण्डलीमा अचम्मको काम हुन्छ, किनभने उनीहरूले सुन्छ, ए त्यो मण्डलीभित्र त यस्तो मान्छे पनि निको भयो भनेर। त्यही भएर ठुल्ठुला अगमवक्ताहरू अनि त्यो ठुल्ठुला पास्टरहरू आएको खण्डमा मात्र होइन, जसले तपाईँसँग हुनुहुन्छ नि उहाँहरूले प्रार्थना गर्नुभयो भने तपाईँ निको हुनुहुन्छ, निको भइहाल्छ। त्यो विश्वासी किन नहोस्, भर्खरको विश्वासी किन नहोस्, तर प्रभुमा राम्रो प्रार्थना प्रभुसँग एकदमै बुझेर गर्छ भने त्यो के हुन्छ, त्यसैको प्रार्थनाले अर्को व्यक्ति निको हुन्छ। आमेन।
आमेन।
त्यस कारणले तपाईँहरूलाई भन्न खोजेको एउटा चिन्हहरूमध्ये एउटा चिन्ह चाहिँ के हो, अन्य भाषा। भाषाको प्रयोग उद्देश्य चाहिँ इतिहासको पुस्तकमा जुन प्रेरितको पुस्तक छ त्यहाँ भएको घटना चाहिँ तीन प्रकारले भएको थियो। मैले तपाईँलाई भने एकजना एउटा ठाउँमा प्रेरितको 2 अध्यायमा जो 120 जनाकोमा आगोको जस्तै 32 पवित्र आत्मा आयो, त्यो भनेको उनीहरू चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेका थिएनन्। जो अरू जना थिए नि 120 जना बाहेकको, उनीहरूले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनेर कहिले विश्वास गर्थेन। त्यही भएर 120 जनामा पवित्र आत्मा आयो, उनीहरू चाहिँ अनि अरू देशको भए तापनि अन्य भाषा बोल्न लागे, प्रभुको प्रशंसा गर्न लागे है। यसरी त्यस कारणले तपाईँहरूले अनि कोर्नेलियसको घरमा पनि जसले यहुदीले कहिल्यै विश्वास गरेन, अनि तिनीहरूलाई पनि हो, यिनीहरूलाई पनि दिएको छ है, प्रभुमा उद्धार र मुक्ति दिएको छ, यिनीहरूलाई पनि प्रभुले काम गर्नुहुन्छ भनेर कुनै अब भेदभाव नगर्ने भन्ने तरिकाले। अनि पावल जब प्रचार गरे बप्तिस्मा दिएका यूहन्नाको चेलाहरूलाई, तब उनीहरूले थाहा पाए कि हो हामी त बप्तिस्मा दिने यूहन्नाको चेला मात्र भएका रहेछ, तर येशूको चेला भएको रहेनछ, येशूलाई पछ्याउने भएको रहेनछ। उनले भनेको कुराहरू अब पुरा हुन्छ भनेर जब हात राखेर प्रार्थना गर्नुहुन्छ, उनीहरूभित्र शक्ति र सामर्थ्य आउँछ, उनीहरू चाहिँ त्यो भाषाहरू बोल्न थाल्छ, यहुदीका भाषाहरू है। त्यसरी अनि 14 कोरिन्थी 14मा यही बताउँछ, तर यो सबै कुराहरू बितेर जानेछ भनेर 13को पुस्तक। अनि यहुदीहरूले के खोज्दछ? चिन्ह खोज्दछ। अनि यहुदी आज तपाईँ र म होइन है, मण्डली हौ, चर्च हौ, तर तपाईँ र म चिन्ह खोज्दै गर्दाखेरि अनि कस्तो प्रकारको कुन उद्देश्यले यो चिन्हहरू दिइन्छ, चङ्गाई किन दिइन्छ, हामी हेर्छौँ। आउने हप्ता हामी चङ्गाई के को लागि दिएको छ विशेष गरेर अनि हामी हेर्नेछौँ। एफिसी 4 अध्यायको हामी 14-15 तिर हेर्छौँ भने अनि प्रेरितहरू छ, अगमवक्ताहरू छ, अनि त्यसै गरेर पास्टरहरू, अनि त्यसै गरेर पाँचवटा खण्डहरू त्यहाँ छ जुन चाहिँ हामी हेर्न सक्छौँ एफिसीको पुस्तकमा है। अनि त्यो चाहिँ म तपाईँहरूलाई बताउने छु। तर यहाँ विशेष गरेर आज हामीले हेर्दै गरेको कुराहरूमा यो अन्य भाषाको बारेमा हो। अबको दिनहरूमा केही समय हामी धेरै कुराहरू सिक्ने प्रयास हामी गर्नेछौँ है। 11 पदमा अनि प्रेरितहरू दिएको छ, भविष्यवक्ताहरू, अनि प्रचारकहरू, कोही पास्टरहरू, कोही शिक्षकहरू दिएको छ है। अनि यहाँ चाहिँ अरू भनिएको छैन, तर यो पाँचवटा विशेष गरेर पदहरू दिएको छ। अनि यो कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। पद भन्नाले पनि त्यस्तो प्रकारको पद पनि होइन, उनीहरूको कामले उनीहरूलाई जनाउँछ कि उनीहरू कुन प्रकारका हुन् भनेर, कुन क्याटेगोरीभित्र पर्छन् भन्ने कुराहरू देखाउँछ। हामी यसलाई हेर्दै जानेछौँ। अनि प्रभुको अनुग्रहमा म समर्पित गर्न चाहन्छु। अन्य भाषाको बारेमा हामीले बुझ्यौँ। अनि यो के भनेर लिनुपर्छ गरे, यो मेरो आज्ञाहरूलाई एउटा परमेश्वरको आज्ञा जस्तै 10 आज्ञालाई सम्झिन्छ जसरी, त्यसरी परमेश्वरको आज्ञा भनेर 37 पदले बताएको छ, पहिलो कोरिन्थी 14 अध्यायको 37 पदले। त्यसकारण यसलाई हामी राम्रोसँग ख्याल गर्नुपर्छ। अनि चिन्हको रूपमा यहुदीलाई दिएको थियो, तर यहुदी त होइनौँ, तर हामी मण्डली हौँ। अनि मण्डलीको लागि विशेष गरेर कोरिन्थीको पुस्तकले बताउँदछ मण्डलीहरूलाई, अनि हामी चाहिँ कस्तो प्रकारको हुनुपर्छ भनेर। त्यसकारणले हामी हरेकले अनि यस्तो कुराहरू विचार गर्नुपर्छ। अनि मण्डली, अरू मण्डलीले के गर्दैछ त्यसको पछि हामी लाग्नु हुँदैन। अरू मण्डलीहरूमा धेरै झुटो शिक्षाहरू छ। सेभेन्थ डे एडभेन्टिस्ट भन्छ, उनीहरूले चाहिँ सबात दिनमा जे जे गर्नुपर्छ त्यो सबै तिमीहरूले पालन गर्नै पर्छ। खाना पनि नपकाऊ, आगो पनि नबाल, नखाऊ, त्यसमा चाहिँ विश्राम गर्नुपर्छ, तिमीहरू सङ्गतिमा आउनुपर्छ, अरू केही पनि गर्न आउँदैन है। तिमीहरू चाहिँ पानीको बप्तिस्मा लिए पश्चात मात्र उद्धार र मुक्ति हुन्छ। अनि धेरै कुराहरू कामलाई या विश्वासद्वारा उद्धार मुक्ति पाइँदैन, कामद्वारा उद्धार मुक्ति पाइन्छ। यस्तो कुराहरू चाहिँ बढी फोकस उहाँहरूले गर्नुहुन्छ, कामको कुराहरू अनि शारीरिक कुराहरू बढी फोकस गर्नुहुन्छ। त्यस कारण यस्तो कुराहरूमा ख्याल गर्नुपर्छ। अरू मण्डली कुन कहाँको हो, यो पेन्टिकोस्टल भनेर भन्दछ, पेन्टिकोस्टल क्यारिस्मेटिक चर्च भनेर गर्दछ। अनि चङ्गाइको मात्र कामहरू गर्ने, कुनै अन्य भाषा मात्र बोल्ने है, कोही सैद्धान्तिक मात्र हुने। तर हामी सबै कुराहरू अनि जाँच्नु पर्ने सक्नुपर्छ। जाँच्नु कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो, कस्तो कामहरू भइरहेको छ। अब प्रचारक प्रचार चाहिँ नगर्ने, किनभने सरकारले भनेको छ प्रचार नगर, अनि त्यसैको अधीनमा बसिदिने। प्रचार गर्नुपर्छ, बाइबलले बताउँदछ। मानिसले को कुरा सुन्ने कि परमेश्वरको कुरा सुन्ने पर्छ, त्यहाँ जानु पर्यो। अनि वचनको कुराहरू एकले अर्कासँग तुलना गर्न पर्छ, पदले तुलना गर्न पर्छ, भएको घटनाले तुलना गर्न पर्छ, अनि जाँच्न पर्छ। त्यो चर्च ठिक कि त्यो चर्च ठिक भन्नुभन्दा पनि वचनले के भनेको छ, उनीहरूले पालन गरेको छ कि छैन। हामीले भन्नुभन्दा पनि ऊ आफै दोषी ठहरेछ कि उसको विवेकले ठहराएको छ कि के है। अब हामीले अब यहाँको नजिकैको मण्डलीले हामीले झुटो शिक्षामा लाग्यो भन्दा पनि उहाँहरूले बाइबल अनुसार गरेछ कि गरेछैन, त्यो हामी जाँच्नुपर्छ। अनि हामी भन्नुपर्छ कि ठिकै छ, उनीहरूले गरेको छ भने उनीहरूले न्याय चाहिँ आफै पाउँछ, हामीले चाहिँ पाउने होइन भन्ने यस्तो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर मण्डली परिवारलाई के भनिन्छ, बाइबल पढ्नुहोस् है भनेको कुरा चाहिँ त्यो हो। बाइबल पढ्न पर्छ भन्दाखेरि खर्र बाइबल मात्र पढ्ने होइन, त्यसको अर्थ के होला, त्यसको भित्र गहिराई भन्न खोजेको के हो, त्यहाँ कहाँनिर यो घटना घटेको थियो, अब कसलाई भन्न खोजेको हो, कोसँग सन्दर्भ छ, हामीलाई मात्र भनेको कि यहुदीहरूलाई भनेको हो कि संसारको मान्छेहरूलाई भनेको हो, कस्तोलाई भनेको त, हामी भन्नाले मण्डलीलाई भनेको कि चर्चलाई भनेको कि यहुदीलाई भनेको कि संसारको मानिसहरूलाई भनेको, कसँग सम्बन्धित छ, त्यो कुराहरू जाँचेर बुझेर अनि बल्ल हामीले चाहिँ लागू चाहिँ गर्नुपर्छ है। त्यस कारणले आजको दिनमा हामीले चिन्ह मध्ये एउटा चिन्ह चाहिँ हामी हेऱ्यौँ, अनि अन्य भाषाको बारेमा, अनि तपाईँहरूको बिचमा अनि बोल्दा पनि अन्य भाषा अनि त्यस्तो वरदान आइसकेको छ भने तपाईँहरूले अनि दुईजना तिनजना अनि बोल्नुपर्छ, तिनजना बढीमा, अनि सबैले नबोल्ने, अनि त्यसै गरेर मानिसले बढी बोल्ने त्यसमा, अनि एकजना दुईजना चाहिँ उल्था गर्ने हुनुपर्छ विशेष गरेर। यदि उल्था गर्ने भएन भने त्यो चाहिँ नबोल्ने फेरि। अनि त्यो पनि अनि परमेश्वरसँग बोलेको हुँ भन्दैमा अनि आफूले चाहिँ नबुझ्ने, अनि परमेश्वरसँग बोलेको छु भन्दैमा बरु त्यहाँ वचनको खण्डमा लेखिएको छ, बरु तपाईँले हजार शब्दहरू बोल्नुभन्दा 5वटा शब्द बोल्नु भएको छ, तर बुझाइले म प्रार्थना पनि गर्छु अनि प्रशंसा पनि गर्छु प्रभुसँग है, बुझेर, अर्थात् तपाईँले म के भन्दैछु भनेर बुझेर, नभए त मैले आमेन भन्दाखेरि तपाईँहरूले बुझ्नु भएन भने कसरी आमेन भन्नुहुन्छ त, होइन? त्यस कारणले त्यो कुराहरू बुझ्नुपर्छ। अनि चर्चमा स्त्रीहरूले अनि वचनहरूको खण्डहरू ल्याएर पुरुषहरूको अगाडि बोल्नुभन्दा है, अनि उनीहरूले आफ्नो श्रीमानलाई सिक्ने सिकाउने कामहरू गर्नुपर्छ त्यहाँ। तर सुसमाचारको कुराहरूमा चाहिँ जाने, सिकाउने कुराहरूमा जाने है, शिक्षा दिने कुराहरूमा, उपवास बस्नेको कुराहरूमा, गवाही बन्नेको कुराहरूमा, तर के नगर्ने गरे अनि उहाँहरू चाहिँ पास्टर भएर अनि काम चाहिँ नगर्ने।
दिइहाल्छ। दिएन।
धेरैले गरिरहेको छ संसारमा, पास्टरै बनेको छ है। अनि त्यो चाहिँ काम चाहिँ तपाईँहरूले नगर्दा हुन्छ। तर श्रीमानलाई कसरी सहायता गर्नुपर्छ, कसरी केयरिङ गर्नुपर्छ श्रीमानलाई, अनि कसरी मैले श्रीमानलाई हेल्प गर्न सक्छु भन्ने कुराहरू एकदमै सान्दर्भिक हुन्छ। यो कुराहरू महत्त्वपूर्ण हुन्छ। यो चाहिँ ख्याल गर्नुहोला। अनि यो कुराहरू उहाँले कतिदेखि बताउनु भएको अरे, 27देखि, पृष्ठ 27देखि तपाईँहरूले 40सम्म पढ्न सक्नुहुन्छ। अनि त्यो 40को बिचमा 37 पदमा भन्दछन् पावलले, यो चाहिँ जसरी 10 आज्ञा छ त्यसरी नै परमेश्वरको आज्ञा हो भनेर सम्झेर अनि यसलाई चाहिँ लिनुपर्छ भन्ने कुराहरू चाहिँ छ। हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद होस्। यो समयलाई यति नै राख्दछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।